हेलो दर्शकवृन्द, नमस्कार एन्ड गुड मर्निङ। हजुरहरूलाई आज एउटा सानो उखान होइन, जुनरूखको बोग्रो उही रूखमा टालिन्छ भन्ने उखानको उदाहरण देखाउन चाहन्छु। हेर्नुहोस्, यो गाई हाम्रो अस्ति भर्खर बिहाको मैले भिडियो सेयर गरेर आएको थिएँ होइन। अनि गाईलाई चाहिँ हामीले पर पालदेखि यहाँ राखिरहेको छौँ कि उभानो पनि छ अनि बाछीलाई पनि सेभ हुन्छ, बाख्राहरूसँग बस्ला, पाठाहरूसँग खेल्ला भनेर हामीले यहाँ राखेका छौँ। र बाछी कहाँ गएछ म हजुरलाई देखाउँछु है। पर थलादेखि यता छ, यहाँ यता फेरि अर्को सानो अरू गाईगोरुलाई बाँधेको छौँ पाली बनाएर लगेर। यो बाछी पर आमा छ, आमालाई छोडेर यहाँ अरू गाईगोरुको बिचमा बसेर घाँस खान लागेको छ। यो बगिन जुनरूखको बोग्रो उही रूखमा टालिन्छ भनेर यो गाईको बाछी होइन, पर सानो सानो बाख्राहरू छन् नि त, त्यहाँ नबसेर तिनीहरूसँग नबसेर यहाँ आएको छ कि पर थलामा अरू गाईगोरुसँग। देख्नुभयो, त्यो जुनरूखको बोग्रो त्यही रुखमा टालिन्छ भनेको यो बाछीले पनि ती बाख्रा मेरा साथीसँगै होइन, यी हुन् मेरा आफन्त होइन, यी हुन् मेरो बिरातीका भनेर चिनेर यहाँ आएर अरू गाईगोरुसँग थलामा बसिरहेको छ कि घाँस खान लागेको छ।